एमाले बिनाको देश कल्पना गर्न सक्नुहुन्छ? बालेन शाह भनेको को हो? भगवान थिए अरे, भगवान थिए अरे नि त, शिवजी अरे, सुन्नुभएको छ नि होइन?
बालेन शाह शिवजी हो?
पार्वती अरे, को हो ती? को हो को हो? अब रातारात कुलमान त उज्यालोको नायक अरे, कोनी के पुरस्कार पायो अरे। बालेन त रातारात हिरो अरे, कोनी के पुरस्कार पायो अरे अन्तर्राष्ट्रिय स्तरको। कसले दिने रहेछ पुरस्कार भनेको अमेरिकाले रहेछ होइन? समाजका व्यथितिहरू, गलत कुराहरू कसैले यदि इङ्गित गर्दैछ, समाजलाई भाँड्न खोजिराखेको छ, गलत ट्र्याकमा समाजलाई लगिँदैछ भने यो चाहिँ गलत हो है।
अब देशले चाहिँ कस्तो खालको जनप्रतिनिधि, कस्तो खालको प्रधानमन्त्री खोजिरहेको छ जस्तो लाग्छ त?
सबै नेपालीहरूलाई एकताको सूत्रमा बाँध्न सक्ने, सबैको दुःख सुखहरूलाई हेरेर युवा, वृद्ध वृद्धा होइन, बालबालिका सबैको अपनत्व हुने गरी यो नेपाली माटोलाई बुझेको, समाजलाई बुझेको, लामो राजनीतिक इतिहास बोकेको।
हजुर। सत्ता, सत्य र सवाल, स्पष्ट वक्ताको राजनीति। अब आउनुहोस्, घुमाउरो कुरा होइन, सिधा राजनीतिक बहस गरौँ। सम्पूर्णमा नमस्कार, म प्रीति राणा मगर। तपाईँहरू सम्पूर्णलाई स्पष्ट वक्ताको राजनीतिकमा स्वागत छ। र आज हामी फेरि पनि सदाझै वर्तमान नेपालको राजनीतिक अवस्थालाई हेरेर एकजना राजनीतिज्ञसँग संवाद गर्नका लागि आइसकेका छौँ, जो चाहिँ पूर्वका युवाहरूले एकदमै मन पराएका, एकदमै रुचाएका नेता हुनुहुन्छ। हाम्रो नेपाल खेलकुद महासङ्घका केन्द्रीय सचिवालय सदस्य अनुप अधिकारीज्यू, उहाँसँग हामी आज कुराकानी गर्नेछौँ। अनुपजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई किन हो पूर्वले एकदमै रुचाएका छ नि?
पूर्व क्षेत्रकै भएकोले होला सायदै,
एकदमै तपाईँलाई। अनि पूर्वका महेश बस्नेत, दोस्रो महेश बस्नेत भनेर पनि चिनिन्छ, किन होला?
मैले पनि आफ्ना विचारहरू सायदै प्रष्ट राख्ने भएकोले हो कि।
एकदमै निडर भएर आफ्नो स्पष्ट वक्ता भएर जन्मिनु भएको छ, के खास कारणले यस्तो हुनुभयो तपाईँ?
एउटा कुरा, सत्य बोल्ने मान्छे जहिले पनि आँटले बोल्छ, हिम्मतले बोल्छ होइन। त्यो मैले सत्य बोल्दाखेरि मान्छेलाई त्यस्तो अनुभूति भएको होला।
होइन, अब ठुलो स्वर हुनेहरूले त झुटो बोल्दा पनि ठुलै बोल्छ नि।
कथाकथित त्यस्तो देखिएको छ, तर सत्य जहिले पनि सत्यै हो। सत्यलाई नै टेकेर हामीले अगाडि बढ्नुपर्छ। असत्यहरू त सीमित एउटा पेरिफेरीमा अगाडि बढ्छन् र तिनीहरूको विलय निश्चितै हुन्छ।
तपाईँको आइडल महेश बस्नेत त होइन नि?
होइन, उहाँ एउटा राजनीतिज्ञ र यो देशले अहिले एकचोटि चाहिँ अचम्म गरी देशमा कहलिनु भयो होइन। राजनीतिक दलहरू सबै बोल्न नसकेको स्थितिमा महेश बस्नेतले प्रत्येक राजनीतिक दलहरूको आवाज भरिदिनु भयो। म सल्युट गर्छु उहाँलाई, त्यति नै।
तपाईँलाई पनि पूर्वका युवाहरूले एकदमै रुचाएका छन्, सामाजिक सञ्जाल पनि एकदमै राम्रो चलिरहेको छ तपाईँको, के कारणले होला? कस्तो कुराहरू चाहिँ राख्नुहुन्छ तपाईँ सामाजिक सञ्जालमा त्यस्तो?
समाजका व्यथितिहरू, गलत कुराहरू कसैले यदि इङ्गित गर्दैछ, समाजलाई भाँड्न खोजिराखेको छ, गलत ट्र्याकमा समाजलाई लगिँदैछ भने यो चाहिँ गलत हो है, हामी सत्यको बाटोमा हिँड्नुपर्छ भनेर म केही न केही हदसम्म मैले जानेका कुराहरू यो नेपाली समाज सामु राख्न खोज्छु, त्यसैलाई रुचाउनुहुन्छ।
तपाईँले अब अस्ति भर्खरै कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहको त्यो मिलेमतोको स्ट्याटस पनि, त्यसमा पनि फोटो राखेर एउटा स्ट्याटस राख्नुभएको रहेछ, व्यक्तिलाई होइन राज्यलाई जिताउनुपर्छ भनेर। तपाईँ एमालेको जनवर्गीय सङ्गठनबाट आफू सचिवालय सदस्य हुनुहुन्छ खेलकुदमा, तर पनि किन उहाँहरूलाई समर्थन गरिराख्नु भएको छ?
समर्थन गरेको होइन त्यो, उहाँहरूलाई शुभकामना के अर्थमा दिएको थिएँ मैले भने, उहाँहरू चाहिँ नेपाली जनताले अनुमोदित गरेको मान्छे अहिले तत्काललाई होइन, उहाँहरूलाई सामाजिक सञ्जालले अनुमोदन गरेको छ।
शुभकामना दिनुभएको छ नि, के अर्थमा दिनुभयो? किन होइन?
जस्तो फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालका प्लेटफर्महरू छन् नि, यसले चाहिँ उहाँहरूलाई अनुमोदन गरेको छ।
भनेपछि भाइरल भएर मात्रै। र त्यसमा तपाईँले पनि अझ थपिदिनु भयो।
मैले त्यसमा के भने एउटा व्यङ्ग्यात्मक शैली छ, त्यहाँ बुझ्नुपर्छ होइन, एउटा बिम्बको प्रयोग गरिएको हुन्छ कुनै कुनै ठाउँमा, त्यो मान्छेहरूले बुझ्दैन।
हजुर।
जस्तो पार्टीका शीर्षस्थ नेताहरूबाट पनि त्यसमा कम्प्लेन आयो। मैले उहाँहरूप्रति मेरो आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, मसँग त अपेक्षै छ छनलाई त। हरेक जागरुक युवाहरूप्रति मेरो अपेक्षा हुन्छ, आशा गर्छु। म शत्रुलाई पनि मित्र मान्ने मान्छे हुँ। मलाई जति बढी खेदो गर्छ म माया गर्ने मान्छे हुँ त्यसलाई।
तपाईँलाई के कुरामा खेदो गरिरहेका छन्?
सोसियल कुराहरू, राम्रा कुराहरू समाजमा उठाउँदा अहिले समाज कस्तो भएको छ तपाईँ आफै सम्झिनु न।
हजुर।
तपाईँले एउटा सत्य कुरा गरेर हिँड्नुभयो, सत्य कुरा बोल्नुभयो भने तपाईँलाई सामाजिक सञ्जालमा कस्तो नराम्रा शब्दहरूमा गालीहरू गरिन्छ अत्यन्तै धेरै।
तपाईँलाई पनि गाली आएको छ?
के भन्छन् तपाईँलाई?
होइन, संस्कार नहुने मान्छेले बोलेको कुरालाई यो भन्यो त्यो भन्यो जान्दैन नि त। तपाईँ गलत बाटोमा नहिँड्नु, चाणक्य नीतिमा हिँड्नु न, सत्यको बाटोमा हिँड्नु न। अर्काले जे भन्छ नि त्यो चाहिँ मतलबको कुरै भएन नि। हामी तपाईँले टेकेको पाइला सत्कर्मको पाइला, सत्यको पाइला, राम्रो बाटोमा पाइला टेकेर जाउँ। कसैले केही भनेकोले कुनै अर्थ राख्दैन। जनताले जान्दछ, समाजले चिन्छ, छिमेकले चिन्छ, नाताले चिन्छ कि गोताले चिन्छ। आज तपाईँले चिन्नुभयो, भोलि अर्काले चिन्छ, तमामले चिन्नुहुन्छ। राम्रोलाई राम्रै तरिकाले चिन्नुहुन्छ, तर राम्रो चिनिन अलिकति समय लाग्छ।
अनुपजी, तपाईँ अब नेपाल खेलकुद महासङ्घको केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ, कुनै दुईवटा राम्रो काम भनिदिनुहोस् न तपाईँहरूले गर्नुभएको।
हाम्रो पार्टीले गरेको भन्नुभएको,
हजुर, खेलकुद महासङ्घले गरेको।
हामीले तपाईँको दमककै कन्डिसनमा हेर्नुहुन्छ भने महिलाहरूको नेपालमा पहिलो ठुलो भलिबल प्रतियोगिताको हिमाबीमा आयोजना गऱ्यौँ।
हजुर,
लाखौँ मान्छेको उपस्थितिमा हामीले कार्यक्रम गऱ्यौँ त यहाँ। तपाईँ
कार्यक्रम गर्नु मात्रै राम्रो काम हो त?
होइन, पूर्व क्षेत्रमा पनि महिलाहरूको सिङ्गो टिमलाई ल्याएर, सबैलाई ल्याएर पूर्व क्षेत्रमा महिलाहरूप्रतिको सम्मान कति रहेछ भन्ने कुरा उजागर गरेनौँ हामीले।
हजुर। हजुर,
महिलाहरूलाई सम्मान दिनुपर्छ, उनीहरूलाई स्पेस दिनुपर्छ, उनीहरूलाई ठाउँ दिनुपर्छ भनेर हामीले गरेनौँ। यहाँ तपाईँको
योभन्दा पहिले कसैले गरेका थिएन त्यो काम?
कसैले पूर्व क्षेत्रमै कसैले गरेको छैन। त्यति मात्रै होइन, तपाईँको बजार केन्द्रित हामीले म्याराथनको आयोजना, रोड रेसको आयोजनाहरू गऱ्यौँ। हामीले यहाँ विभिन्न स्कुलहरूमा चाहिँ स्पोर्ट्सका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। फुटबल हामी अब खेलकुद महासङ्घमा आबद्ध भइसके पछाडि स्पोर्ट्ससँग एफिलिएटेड कुराहरू त हामी गर्छौँ नि पक्कै पनि।
हो, हजुर।
यो हाम्रो दायित्व हो। यो कुनै महासङ्घमा भए पनि नभए पनि हामीले गर्नै पर्ने दायित्वभित्र पर्छ। त्यसमा पनि हामी जनवर्गीय सङ्गठनका मान्छेहरू हाम्रो दायित्वभित्र त हामीले लिएकै छौँ नि त, यसलाई पक्कै पनि गर्छौँ नि त।
तपाईँ अब एमालेको जनवर्गीय सङ्गठनमा हुनुहुन्छ, तर पनि अब केही समय अगाडि तपाईँको सामाजिक सञ्जालमै हर्क साम्पाङलाई एउटा समर्थन गरेको पोस्ट हामीले देखेका थियौँ। तपाईँ आफू एमालेको भएर पनि श्रम संस्कृति पार्टीको मान्छेलाई किन सपोर्ट गरिराख्नु भएको छ?
म हर्कजीलाई भेटेको पनि छुइनँ, देखेको पनि छैन, चिन्दिनँ पनि होइन नजिकबाट। तर मैले अघि के भनेको छु, सत्य
सत्यको बाटोमा हुनुहुन्छ हर्क साम्पाङ?
अनि एउटा राईको छोरा श्रम गरेर यो देश बनाउनुपर्छ, माटो समातेर यो देश बन्छ। आउनुहोस्, यो खाली टाइममा यी चोक बजारमा बसेर ए अर्काको गाली गलोज गर्नु, अर्काको उछितो काटेर बस्नुभन्दा तपाईँको यो अर्कालाई गाली गर्ने समय श्रममा समर्पित गरौँ न, यो देश बन्छ, यो बनाउन सकिन्छ। अहिले त तपाईँहरू हेर्नुहोस् त, सामाजिक सञ्जालमा होइन कहाँ कहाँबाट आएका मान्छेहरू हिरो बनाइदिएको छ।
हजुर।
एउटालाई एक दिन हिरो बनाइदिएको छ, अर्कोलाई अर्को दिन हिरो बनाइदिएको छ। हर्क साम्पाङले त त्यो त भनेन नि त, पार्टी नमिल्ला उहाँसँग मेरो होइन, तर उहाँले गरेको सत्कर्मलाई त सत्कर्म त भनिदिनु पऱ्यो नि त हामीले।
तर एमाले चाहिँ श्रम गर्ला कि नगर्ला?
सत्यलाई किन गर्दैन? हामी गर्छौँ नि श्रम।
कहाँ गर्नुभयो?
हामीले तपाईँको अहिले कार्यक्रमहरूमा सबै ठाउँमा हेर्नुहोस् त, हामीले हाम्रो जनवर्गीय सङ्गठनले पार्टीले गरेका कामहरूमा त्यहाँ फोहोर मैला काहीँ भयो भने त्यसको व्यवस्थापन गर्नेदेखि लिएर अघिल्लो दिनदेखि स्टेजको व्यवस्थापनदेखि लिएर मान्छेलाई दुःख सुख साह्रो गाह्रो अप्ठ्यारो परेको ठाउँमा पुनर्निर्माणका ठाउँहरूमा हामी अग्रपोर्चामा जहिले पनि त लागिराखेकै त छौँ।
तर जनताले त अब तपाईँहरूलाई त खेदो खनिरहेछ नि।
जनताले होइन, जनताले खेजो खनेको होइन, यो सामाजिक सञ्जालले,
अनि कसले हो त? सामाजिक सञ्जालले मात्र खेदो खनेको हो तपाईँहरूको?
सामाजिक सञ्जालले मात्रै।
अब भोलिको दिनमा निर्वाचनपछि एमाले आउला कि नआउला पदमा?
एमाले बिनाको देश कल्पना गर्न सक्नुहुन्छ?
किन एमाले बिना चाहिँ देशै हुँदैन र?
एमाले बिनाको नेपाल रहन्छ? राष्ट्रियताको सवालमा नेकपा एमालेको चट्टान।
कुन अर्थमा चाहिँ एमाले बिना चाहिँ नेपालै हुँदैन?
अहिलेको रिभोल्युसन के त?
के छ?
राष्ट्रियताको सवालमा यो देशलाई भाँडभैलो बनाउने तत्त्वहरूद्वारा अब हाम्रो लेभलले अहिले यो कुरा भनिहाल्न नमिल्ला होइन, म अलिकति ओभर स्मार्ट भएको जस्तो देखिन्छ कि, तर सामान्य हामी भुइँ मान्छेको आवाजलाई बोल्न सक्ने, भुइँ मान्छेको आवाजको प्रतिनिधित्व गर्न सक्ने एउटा पिँढी त हौँ नि त।
हजुर। कुन अर्थमा चाहिँ हो त्यो चाहिँ?
हामीले यो मुलुकमा के भइरहेको छ होइन, ग्रास लेभल के छ, सहरिया लेभल के छ, सामाजिक सञ्जाल के छ, यो हामीले बुझेको छैन र। तपाईँको जनताको भावना अहिले रातारातका यी एकीकरणहरू, यी यावत कुराहरू अगाडि आइरहेका छैनन्, के का लागि आएका हुन् त?
के का लागि?
अगाडिका पुराना मुद्दाहरू। ल तपाईँलाई म एउटा कुरा भन्छु, केपी ओलीले गलत गर्नुभयो हिजो होइन, मानौँ ल गल्ती भयो उहाँले, ल त्यही त केपी ओलीले गल्ती गर्नुभयो।
हजुर। खुलेर भन्नु सक्नुहुन्छ? हजुर।
गल्तीको सजाय दिने त कानुनी दायराहरू त नेपालमा त नेपालको प्रचलित संविधानले कानुनले त इङ्गित गरेका छन् नि त। कानुनसम्मत मान्छेलाई कारवाही गर्नुपर्ने होइन। त्यसमा पनि गणतान्त्रिक मुलुक नेपाल होइन, प्रत्येक 5 वर्षमा चाहिँ आवधिक निर्वाचनहरू त हुन्छ नि त।
हजुर।
यदि कुनै मान्छे गलत छ भने त नेपालको संविधानले नि के कुरा भन्छ भने त त्यसलाई हटाउनु पर्यो भने त जनताको अभिमतले हटाउनु पर्यो नि त। जनताको अभिमतभन्दा बाहिरबाट आएको कुनै पनि शक्तिलाई म चाहिँ चाहे दल होस् चाहे नहोस् म त्यो स्वीकार्दिनँ। हामी जनतासँग लडेर अगाडि बढ्ने मान्छे हौँ होइन। जनताले जे फैसला गर्छ हामी त्यसलाई मान्ने हो।
तर अब तपाईँहरूको पार्टीको कार्यकर्ताहरूले पनि छानेका छन् नि त केपी ओलीलाई नै, किन छानेका होलान्? फेरि अब दुई कार्यकाल त उहाँले सकाइसक्नु भएको छ एमालेको अध्यक्ष भएर,
केपी ओलीलाई छानेको होइन हौ, तपाईँहरूले यसरी बुझ्नुभयो।
कसरी त?
नेकपा एमालेलाई सही मार्गनिर्देशन गरेर लान सक्ने, यो देशको मनोभावनालाई बुझ्न सक्ने एउटा सफल नेतृत्वलाई जिताएको त्यो नेतृत्वको नाम केपी ओली पर्यो भने म चाहिँ जान्दिनँ।
कुन अर्थमा चाहिँ तपाईँ यस्तो भन्दै हुनुहुन्छ? जेनजी आन्दोलनमा त धेरै कुराहरू भए,
के भयो जेएनजी आन्दोलनमा? के भयो? केपी ओली कार्यकारी प्रधानमन्त्री यो मुलुकको होइन।
तर अब जेनजी
तपाईँ यो दमकको तपाईँ अहिले डिएसपी हुनुहुन्छ, तपाईँलाई दमकको डिएसपीलाई यहाँ एउटा कुनै कार्यालयको चाहिँ रेखदेख गर्ने जिम्मेवारीका साथ त्यहाँको कमान्डरले तपाईँलाई पठायो भने त्यो तपाईँले रेखदेख गर्नु, जस्तो यो कार्यालय
हजुर युवा जनशक्तिहरू त मारिए नि त।
त्यो त अनुसन्धानले गर्ने कुरा हो नि त। कुनै व्यक्तिले सामाजिक सञ्जालका भरमा सामाजिक सञ्जालले ती फलानालाई लगेर थुन फलानालाई कारवाही गर भन्दा पाइन्छ कि कानुनले, प्रचलित कानुन होला नि त। विश्वव्यापी सिद्धान्त के त?
भनेपछि के कारणले चाहिँ उहाँलाई नपक्रिएको जस्तो लाग्छ कानुनले?
कानुनले सक्यो भने पक्रिहाल्छ नि। कानुनी गल्ती देखेन होला, पक्रेन होला।
किन सकेन होला? प्रमाण देखेन?
प्रमाण हुने भने त पौडो खाइहाल्छ नि। प्रमाणित यदि गल्ती केपी शर्मा ओली मात्रै होइन, जोसुकै राजनीति गर्ने जुनसुकै राजनीतिक दलका मान्छे भए पनि, मैले अघि तपाईँलाई सत्यको कुरा गरेको छु, त्यसलाई कारवाही हुनुपर्छ।
हजुर।
यो के अरे सामाजिक सञ्जाल खपतको लागि व्यक्तिको चरित्र हत्या गर्ने गरी गाली गलोज गरेर होइन समस्याको समाधान होइन। यसलाई चाहिँ राजनीति भनिँदैन। सत्यलाई सत्य भन्नु पर्यो। तपाईँलाई एउटा कुरो भनौँ, यो देशमा सुरुङ मार्ग भन्दाखेरि गाली खानुपर्ने देश होइन यो।
भन्नुहोस् न।
दमकको मान्छेहरूले के सोध्छ? बिजनेस टावर भन्दाखेरि गाली खानुपर्ने।
त्यो बिजनेस टावरको पनि कुरा छ, केपी ओलीले अब त्यत्रो टावर बनाए,
बिजनेस टावर भनेको आइफिल टावरहरू भन्दाखेरि इन्टरनेसनल रूपमा त्यस्ताका पनि त गाली गलोजहरू आएका थिए नि त। तर पूर्व क्षेत्र कहाँ पुग्दैछ?
तर अब त्यो टावरको सट्टामा चाहिँ अब दमकमा कुनै ठुलो राम्रो खालको अस्पताल बनिदिए हुने भन्ने माग छ नि त।
अनि त्यही एउटा फ्लाइटमा अस्पताल चलायो हुँदैन? चलाउनेले त्यही एउटा फ्लाइटमा अस्पताल किन?
टावरमा अस्पताल चलाउने।
अनि टावर होइन नि त, बिजनेस कम्प्लेक्स हो। भाषा के गलत? हाम्रो समाजलाई नेगेटिभ भाष्यमा अगाडि बढाइदिएछ, गलत कुराहरूलाई चाहिँ हो कि हो बनाइदिएछ, सत्य कुरालाई होइन बनाइदिएछ।
तर त्यो अझैसम्म सञ्चालनमा किन आएन?
अनि सञ्चालनमा आउनका लागि भनेको त स्थानीय सरकारले पनि तदारुकता देखाउनु पर्यो, प्रादेशिक सरकारले तदारुकता देखाउनु पर्यो, केन्द्र सरकारले देखाउनु पर्यो। विरोधै मात्रै गरेर अनि आफ्नो पेट, सामाजिक पेट भर्नका लागि मात्रै त यो खुराक बनाएर मात्रै त भएन नि त। गर्न त सबैको इच्छा शक्ति चाहियो नि त। तपाईँको प्लानरले के गरिदिने हो त?
के गरिदिनु?
नेसनल फिगरहरूले त आफ्ना योजनाहरू प्रस्तुत गरिदिने, योजनाहरू बनाइदिने, बुझ्नु भएन?
भनेपछि त्यहाँको स्थानीय तहको सहयोग आएन।
तपाईँलाई अब तपाईँ अहिले स्कुल पढ्दै हुनुहुन्छ नि, तपाईँ कलेज पढ्दै हुनुहुन्छ नि, तपाईँको बाबुआमाले खर्च पो बिहोर्ने हो त?
हजुर।
कलेजमा आएर तपाईँको बाबुआमा बस्दिने हो पढ्नलाई? होइन नि त। त्यस्तै बिजनेस टावर बनाइदिएको छ, अब गर्ने जिम्मा त निकायहरू छन् नि त, उनीहरूको हो नि त, होइन र?
भनेपछि त्यहाँको सम्बन्धित निकायले चाहिँ त्यो पास गरिदिएन।
हो। अरे यो भित्र यो कन्सेप्टलाई अब भित्रैदेखि बुझेर यसलाई साँच्चै व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न सक्ने हो भने पूर्व क्षेत्रमा कति मान्छेले रोजगारी पाउँदैछन् याद छ? यहाँको मान्छेले बुझेको छ होइन?
कति जति चाहिँ पाउला?
अब त्यसको त आङ्कलन उनीहरूले निकाल्ने होला, त्यो त हामीले इन्टरफियर गरेर भन्न मिलेन, यो यति वा त्यति भन्ने।
हजुर।
तर सयौँको सङ्ख्यामा मान्छेहरूले रोजगारी पाउने कुरा त सत्य हो नि त, होइन?
हो।
आज रोजगारी गुमेको छैन। सस्तो लोकप्रियतामा केपी ओलीले गरिदिएको एउटा विकास निर्माणको गाली गलोज गर्दै गर्दा होइन, अब त्यसको मात्रै गाली गरेको छैन, यहाँ माकुराको जालो जस्तो तपाईँको पुलहरू बनेका छन्, देख्नु भएन एउटा?
केपी ओलीले बनाएका हुन्
अनि उसको कार्यकालमा उसले बनाइदिएका पुलहरू यो दमक जोडिनका लागि तपाईँको 3, 6, 9, 12, 12, 15वटा त मावा र रतुवामा गरेर पुल छन्।
त्यो पुलहरू चाहिँ जनताले किन देखेनन् होला? भ्यू टावरलाई मात्रै निश्चित एउटा केन्द्र बिन्दु बनाए नि त।
त्यो हाम्रो समाजलाई कस्तो भाष्यको सिर्जना गरिँदैछ, हाम्रो समाजलाई कहाँ लगिँदैछ भने सत्यलाई मारेर होइन, गलतलाई हाबी गराइँदैछ।
हजुर।
हिजोसम्म केपी ओलीका गल्तीहरू के के थिए त? हिजो केपी ओलीलाई भ्रष्टाचारी, गिरीबन्धु होइन, ओम्नी के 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 काण्डै काण्ड लगाए होइन। खै त अहिले जेएनजीको सरकार छ मानौ, अब यहाँ अहिले भन्दा भनेको छ बरबरा फाउन्डेसनको सरकार भन्ने आरोप लागिरहेछ, कतिपय कुराहरूले पुष्टि गर्दै लगेका छन्। रातारात कस्ता कस्ता मान्छेहरू यहाँ मिल्दैछन्, कस्ता कस्ता मान्छेहरू कसले मिलाउँदैछ होइन। पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवहरू एकैचोटि कसरी मिल्दैछन्?
कसरी मिल्दैछ होला, तपाईँलाई के लाग्छ?
अब हामीले त राजनीतिक विश्लेषकहरू एकाध राम्रा पनि त छन् नि, यहाँ सबै बिकाउ मात्रै छैन नि त।
हजुर।
मानवाधिकारवादीहरू पनि एकाध त राम्रा छन् नि त, बिकाउ मात्रै छैन नि त होइन। त्यसमा पनि हामी अब विभिन्न दल अनि तपाईँको सामाजिक सङ्घ संस्थाहरूसँग आबद्ध रहेका, हामी जोडिएका, सम्पर्कमा रहेका मान्छेहरूले केही न केही कुरा त बुझ्छौँ नि त हामी पनि।
हजुर। तपाईँलाई के लाग्छ त्यो बेला सुशीला कार्की प्रधानमन्त्री आउँदै गर्दाखेरि इन्डियाबाट चालखेल भएको भन्ने कुराहरू पनि आएको थियो,
योचोटि इन्डियाको यसमा कुनै ठुलो इन्टरफेयर देख्दैन म। यहाँ पश्चिमा मुलुकहरू गएर अमेरिकाको ठाडो हस्तक्षेप छ होइन।
छैन भनेपछि?
अब तपाईँले अन्यथा अरू कुरा नमान्नु न, अब केही समयमा काङ्ग्रेस फुटेर गगन थापा र विश्व प्रकाशहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा गए भने अन्यथा मान्नु पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने सम्भावना छ?
अब उहाँहरूको सम्भावना भन्दिनँ, अनौठो मान्नु पर्दैन।
किन आउलान् त उनीहरू त आफू नै महामन्त्री छन् अहिले।
आफूले गर्ने कुरा केही होइन नि, आफूले गर्ने कुरा केही होइन।
हजुर।
योचोटि विदेशी शक्ति भनेको के त
केले गर्छ त? सबै भनेपछि नेपालको दलहरूमा पनि विदेशी शक्तिको।
यो रहेछ भन्ने कुरा त अहिले त प्रश्न ऐना जतिको छर्लङ्गै भइसकेन र। अहिले म देख्छु हाम्रो मिडिया ट्रायलमा 12 भाइ मिडिया भनेर रविजीले पहिले भन्नुहुन्थ्यो, अहिले 11 भाइ अरू उहाँ एक हो कि के हो म त बुझिनँ होइन, जान्दिनँ यो विषयमा।
हजुर।
तर उहाँ पनि अहिले प्रेसरमा गएर यो रातारात निर्णय भयो जस्तो लाग्छ मलाई। जस्तो उहाँलाई अत्यन्त ठुलो प्रेसर गरेर पार्टीको सभापति एउटा पार्टीमा रविको क्रेजको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी यहाँसम्म पुग्यो होइन, अहिले प्रधानमन्त्री अर्कालाई बनाउनु पर्ने, सेकेन्ड म्यान अर्कालाई बनाउनु पर्ने, आफूले गरेर केही हुन्छ रहेछ त यहाँ।
के कारण होला त्यो? त्यहाँ पनि विदेशी कुराहरू नै आयो,
अर्को अनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशमा कहीँ उम्मेदवारी नदिएको होइन, प्रदेश खारेजीको मुद्दा होइन,
किन दिएनन् होला?
उनीहरूको पार्टीको एजेन्डै होइन, उनीहरू प्रदेश खारेजीमा छन् राष्ट्रिय स्वतन्त्र पार्टी। तर बालेन त फेरि अनिवार्य प्रदेश हो। अनि मैले अघि उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनिनँ, एउटा पक्ष कुनै हालतमा सङ्घीयता चाहिँदैन, हुँदैन, सङ्घीयता लागि उम्मेदवारी नै नदिने भनेर प्रदेशमा उम्मेदवारी नै नदिएको राष्ट्रिय स्वतन्त्र पार्टीले।
हजुर।
आज रवि आएर त्यही दुईजना मिलेर होइन, यता रविले नमानेको कुरा बालेनले मान्ने, कस्तो पार्टी त, के नीति त, अब सिद्धान्त के त?
तपाईँलाई कस्तो मान्छे जस्तो लाग्छ बालेन शाह चाहिँ?
बालेन शाह भनेको को हो? भगवान थिए अरे, भगवान थिए अरे नि त, शिवजी अरे, सुन्नुभएको छ नि होइन, पार्वती अरे, को हो ती?
बालेन शाह शिवजी हो?
को हो को हो अब बालेन को हो त, को हो को हो अब?
तपाईँ चिन्नु हुँदैन बालेनलाई?
फेसबुकले हिरो बनाइदियो, जम्मा जम्मी फेसबुकले हिरो बनाइदियो होइन। फेसबुकमा यस्तो अरे त्यस्तो अरे, आमामा ऊ अरे, टिकटकमा युट्युबमा
अस्ति भर्खरै त्यो कुलमान घिसिङ, बालेन शाह र रवि लामिछानेको एउटा पोस्टले चाहिँ इतिहास रच्यो अरे, एक मिनटमा धेरै रियाक्ट आएर।
सामाजिक अमेरिकी राष्ट्रपति, चाइनाको राष्ट्रपति, इन्डियाको प्रधानमन्त्री सामाजिक सञ्जालमा एक मिनटमा लाखौँ भ्युज जाँदैन, लाइक जाँदैन। अनि यहाँको चाहिँ बालेनको चाहिँ जम्मा 3.5 करोड जनसङ्ख्या, 1.5 करोडभन्दा बढी विदेशमा होइन, अनि 1.5 करोडमा आधी बालबच्चा, कसरी त्यत्रो भ्युज गयो? त्यो सामान्य कुरा पनि बुझिँदैन। यो झुटको खेती, यो भनेको fake ID, fake ID, योजनाबद्ध।
के कारण होला? Fake ID?
एउटा घरमा 3-4वटा मिडिया, प्रत्येक सहरै पछि स्टेसनै पछि मिडिया होइन, आफ्ना राखेर युट्युब च्यानलहरू राखेर होइन, अनि उहाँहरूले यो धन्दा चलाइराख्नु भएको छ।
तपाईँलाई कुलमान चाहिँ कस्तो लाग्छ?
एउटा राम्रो कर्मचारी,
उहाँले अब दुईजनालाई प्रधानमन्त्री माग्दाखेरि दिएनन् नि त, बालेन शाह र रवि लामिछानेसँग मिलेमतो गर्ने बेला
उहाँ पनि मिलेको कहाँ हो त? उहाँ मिलेको हो र?
के भएको हो त?
उहाँ एउटा सामान्य कर्मचारी होइन विद्युत प्राधिकरणको, सामान्य विद्युत प्राधिकरणको कर्मचारी एकाएक रातारात कसरी उज्यालोको नायक भयो? कसले बनाइदिएको?
कसले बनायो होला?
सामाजिक सञ्जाल होइन, अमेरिकाले बनाइदिएको होइन, तपाईँले बनाएको हो, मैले बनाएको हो कि अमेरिकाको? फेसबुक कसको, टिकटक युट्युब कसको?
सामाजिक सञ्जाल।
अनि तिनीहरूले बनाइदिएको होइन। रातारात आमामा को अरे, हामी पनि छक्कै पऱ्यौँ नि। रातारात कुलमान त उज्यालोको नायक अरे, कोनी के पुरस्कार पायो अरे।
बालेन त रातारात हिरो अरे, कोनी के पुरस्कार पायो अरे अन्तर्राष्ट्रिय स्तरको। कसले दिने रहेछ पुरस्कार भनेको अमेरिकाले रहेछ, होइन?
भनेपछि अमेरिकाले चलाइरहेको छ हाम्रो नेताहरूलाई।
अब यी मान्छेहरू नि, यी मान्छेमा अझै काङ्ग्रेसबाट जाने जोडिन्छन्, एमालेबाट जाने जोडिन्छन्, युवाको नाममा जोडिन्छन्, होइन? अनि सदस्य बनेका जति छन् नि, तपाईँको अकुपेसन के हो? जर्नालिस्ट, तपाईँ पत्रकारिता गर्ने मान्छे, होइन?
हजुर। हो। हजुर।
तपाईँलाई ल्याएर सांसद मन्त्री बनाएर के गर्नु? के माथि अस्तिका दिनसम्म रवि लामिछानेको विरोध गरेको, अहिले रवि लामिछानेसँग गएको होइन?
हजुर। किन जानुभयो होला?
आफूले गएकै होइन भने अर्काले लगिदिएको। यहाँ त यो एनजिओ र आइएनजिओको रकम खानेहरू साथीभाइहरू जतिजना हुनुहुन्छ नि, युवाका नाममा कलङ्क, यो देश बिक्री गर्न आउनुभएकोहरू, उहाँहरूलाई नुनको सोझो गर्नु पर्यो।
हजुर।
मालिकले जे भनेको हुन्छ नि, यसो गर त्यसो गर, राँगा नार गोरु नार भैँसी दो गाई दो भनेको जस्तै हो क्या।
तर एमालेमा पनि त्यस्तै हुन्छ भन्छ नि, एउटा नेताले भनेपछि सबै मान्नु पर्यो भने।
सामान्य कुरा हो, सबै ठाउँमा दलाल नपसेको ठाउँ हुन्छ त, नभए त राज्य त छिट्टै समृद्ध भइहाल्छ नि। नभएको होइन, नदिएको होइन,
अब कहिले चाहिँ बन्ला त नेपाल समृद्ध?
बन्न के बाँकी थियो र? नबनेको के छ? नबनेको कुराहरू नेपाली जनताहरूले भन्न नसकेको कुरा अहिले म तपाईँलाई भनौँ।
भन्नुहोस् न।
नेपालमा नबनेको के के थियो त?
सडकहरू छैनन् कति ठाउँमा, आदि उदि बनाइरहेछन्।
कहाँ छैन सडक? कहाँ छैन सडक नभएको?
पहाडी जिल्लाहरूमा हामी भ्रमण गर्न जाँदा
अनि हिमाली मार्ग कहाँ हो? मध्य पहाडी लोकमार्ग कहाँ हो? मधेसमा हो कि त्यो पहाडमा हो? कसैले इमेजिन गरेको थियो यो 2-3 वर्षमा त्यो कुरा बन्ला होला?
भनेपछि विकास भइरहेको छ नेपालमा।
मदन भण्डारी राजमार्ग यो चान्चुने कुरा हो, हुलाकी राजमार्ग चान्चुने नबनेका हुन् ती।
हजुर।
पूर्व पश्चिम जोड्ने राजमार्ग यो एसियन हाइवे बन्दै गरेको यो तपाईँ हाम्रो आँखा अगाडि होइन।
होइन, यो बनिरहेछ, तर अब पहाडी भेगको कतिपय ठाउँमा चाहिँ अब दुईटा जिल्लाले छोएको आधी भाग चाहिँ खोक्रो हुन्छ अनि आधी आधी चाहिँ पिच बनाइदिन्छ।
त्यस्तो होइन। तपाईँको 5 तर्फ ताप्लेजुङ जानका लागि हामी यहाँबाट जाँदाखेरि दिनभरि रातभरि लाएर जान्थ्यौँ हिजो अस्ति।
हजुर।
अहिलेकै कुरा गरौँ न, यताबाट इलामको बाटो जाँदैन, अब यहाँ अहिले धरान चतराको बाटो जानुहोस् त, 2.5-3 घन्टामा पुगिँदैन। नबनेको कुन ठाउँमा बनेको छैन, कुन जिल्लामा बनेको छैन?
तर यो रवि सडक, दमक रवि सडक खण्ड त बनेको छैन नि अहिलेसम्म।
यो त ठेकेदारको लापरवाहीले गर्दा कतिपय कुराहरू नभएका पनि छन् नि हो।
त्यो धेरै ठाउँमा छैन नि त, त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने?
त्यो त ठेकेदारहरूले कुनै कुनै ठाउँमा गल्ती गर्यो भने राजनीतिक दलहरूलाई मात्रै आक्षेप लगाउनु हुँदैन। राजनीतिक दलहरू सबै शुद्धै मात्रै छन्, नुन पानीले चोखिएका छन्, सुन पानीले चोखिएका छन्, हुन्छन्, जो पनि हो।
होइन, जनप्रतिनिधिहरू त राजनैतिक दलकै होला नि त। हजुर।
अहिले पनि त नयाँमा पनि त के छ त, कोहरू जानुभएको छ प्राय यतापट्टि लाप्पा खेलो खेलो खेलो, रोडाइ गऱ्यो, लडाइँ गऱ्यो, अनि यहाँ केही गरेर पार लाग्दैन होइन। अनि रुवाबासी गर्दा केही गर्दा पार नलागेपछि अनि नाना भाँती गाली गर्दै हिँड्नेहरू कहाँ हुनुहुन्छ? अहिले सामाजिक सञ्जालमा अपशब्दहरूको प्रयोग गर्ने, अश्लील गाली गलौजहरू गर्ने, होइन, कुन पार्टीका कार्यकर्ता हुनुहुन्छ भन्नुहोस् त?
हजुर। कुन पार्टीका छन्?
उहाँहरू मैले त मेरो आफ्नो सामाजिक सञ्जालमा भनेको छु, छातीमा हात राखेर नमन गरेर भन्नुहोस्, तपाईँ छुच्चो बोल्दै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ भने पक्कै तपाईँ एउटा पार्टीको कार्यकर्ता हो, त्यो कुन हो आफै भन्नुहोस् होइन। मलाई पार्टीको नाम भन्न त अब लाज लाग्छ, अप्ठ्यारो लाग्छ।
किन लाज लाग्छ तपाईँ?
एउटै मात्रै पार्टीका मान्छे हुन्, तुच्छ गाली गलोज गर्ने, सामाजिक सञ्जालमा घृणा फैलाउने, समाजलाई नकारात्मक दिशामा लाने भनेको एउटै पार्टीका मात्रै कार्यकर्ताहरू छन्। ती कार्यकर्ता तपाईँको यो च्यानलको कमेन्टमा होइन अब मेरो विरुद्धमा गाली गलोज गरेर उत्रिन्छन् होइन। ती सबै एउटै पार्टीका कार्यकर्ता आउँछन् त्यो गाली गलोज गर्न होइन। ती को रहेछन् भन्ने तपाईँ ती बुझ्नुहुन्छ। अनि लास्टमा तिनीहरूले एउटा फलानुको जय भनेर लेख्छन्। अहिले म नाम नभनौँ, लाजै भइसक्यो।
अब देशले चाहिँ कस्तो खालको जनप्रतिनिधि, कस्तो खालको प्रधानमन्त्री खोजिरहेको छ जस्तो लाग्छ त?
सबै नेपालीहरूलाई एकताको सूत्रमा बाँध्न सक्ने,
के कारण, के गर्दाखेरि चाहिँ त्यस्तो होला?
सबैको दुःख सुखहरूलाई हेरेर युवा वृद्ध वृद्धा होइन बालबालिका सबैको अपनत्व हुने गरी यो नेपाली माटोलाई बुझेको, समाजलाई बुझेको, लामो राजनीतिक इतिहास बोकेको होइन।
हजुर। भनेपछि पुरानो दलकै हुनु पर्यो।
सामान्य एउटा घर चलाउने कुरामा,
हजुर।
होइन, तपाईँ अहिले 10-11 वर्षको बच्चा हुनुहुन्छ, 14-15 वर्षकै हुनुहुन्छ, तपाईँलाई संरक्षण गर्ने तपाईँको चाहिँ बुवाको निधन भयो, आमा तपाईँसँग हुनुहुन्न, तपाईँ कति समृद्ध घर चलाउन सक्नुहोला, कतिको राम्रो बनाउन सक्नुहोला।
हजुर। हजुर। हजुर।
मिए बिनाको दाइँ हुन्छ, अनुभव, म्याचुरिटी भन्ने त त्यस्तो कुरा पो त। मान्छेलाई त अनुभवले खार्दा खार्दा फलामलाई पनि कुर्ता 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 मात्रै फलाम बन्ने हो, त्यसले आकार दिने हो। यो हावाका भरमा, उडन्तेका भरमा, हाडा र हुडु हाडङ र हुडु गरेको भरमा यो समाज बन्ला?
भनेपछि नयाँ राजनीतिक दलहरूले अनुभव बटुलेका छैनन्,
अनुभव गर्नुपर्छ। उहाँहरूसँग अध्ययन छ होइन, अध्ययन, अनुभव, विचार, यी सबै कुराहरूलाई एक ठाउँमा जोड्ने होइन, अनि पुराना पुस्ताहरूसँग बसेर मन्थन गर्ने, अनि युवाहरूको जोस अनि आफूभन्दा अग्रजहरूको होसलाई मन्थन गरेर हाम्रो समाज बनाउने हो।
अनुभव चाहिँ छैन। हजुर। अब यो रासोपामा चाहिँ हामीले देखिरहेका छौँ धेरैजना कलाकारहरू आइरहेका छन् उम्मेद्वारमा, के लाग्छ तपाईँलाई?
फिल्म सुटिङ गर्ने हो, फिल्म सुटिङ गर्ने हो रासोपामा के कलाकार किन चाहिएको?
होइन होइन, कलाकारहरूलाई चाहिँ अब उम्मेद्वार घोषणा गरिदिइरहेछ नि त अहिले त रासोपाबाट।
किन फिल्म बनाउने होला नि त, फिल्म बनाउने होला राष्ट्रिय स्वतन्त्र पार्टीले। नभए त कलाकारको त कामै छैन त त्यहाँ त।
भनेपछि फिल्म बनाउने
कलाकारिता बुझेको, त्यसमा अलिकति दखल राख्ने अरू मान्छेहरू छैनन्। समाज बनाउने कुरा हो। यहाँ म्युजिकले देश बन्छ। तपाईँले देख्नु भएको छ विश्वमा कहीँ ड्रम बजाएर देश बनेको? स्टेजमा बसेर होइन मिठो खाना दिएका भरमा हिजोसम्म बोल्ने साथीभाइ अहिले के बोल्दै हिँड्दैछन् त्यहाँ?
उनीहरूले जित्यो भने के गर्नुहुन्छ तपाईँ?
तपाईँ एउटा कुरा गाली गलौजको कुरामा मैले एउटा साह्रै आत्मामा छुने कुरा एउटा भनौँ।
हजुर भन्नुहोस् न।
सपुत के एकजना सपुत, प्रकाश सपुत, कलाकार, कस्तो राम्रो कलाकार होइन, नेपालीहरूले उपमा दिएको दलित कलाकार भनेर होइन उहाँलाई।
प्रकाश सपुत। हजुर हजुर।
तर उहाँका सृजनाहरू कति उत्कृष्ट सृजनाहरू थिए।
तपाईँ सुन्नुहुन्छ उहाँको?
मैले धेरैवटा कुरामा धेरैवटा विधाका मान्छेहरू यसो हेरिरहेको हुन्छ नि, तर उहाँले एउटा विशेष कार्यक्रममा एउटा पुस्तक, एउटा महिलाले लेखेको पुस्तक विमोचन कार्यक्रममा कुनै एउटा प्राइम मिनिस्टरलाई सपोर्ट गर्नुभयो होइन।
हजुर।
सपोर्ट गरेको भरमा प्रकाश सपुतको आफ्नो चरित्र मात्रै हत्या भएन, उहाँको आमाको चरित्र हत्या भयो, उहाँको चेलीबेटीको चरित्र हत्या भयो, उहाँका नातागोताको चरित्र हत्या भयो, उहाँका हरेक कार्यक्रमहरूमा आक्रमण गर्ने प्रयासहरू भए, उहाँलाई कार्यक्रममा बोलाउन निषेध गर्नका लागि व्हिप जारी गरियो। आज उहाँलाई समानुपातिकमा सांसद सिफारिस गरियो, फेरि देउता बनाइदिएछ यो समाजमा। हाम्रो समाज हामीले चलाउँदै रहेछौँ कि सामाजिक सञ्जालका भरमा यो अहिले सबै कुरा चलिरहेको रहेछ।
भनेपछि सामाजिक सञ्जालकै भरमा आउनुभयो प्रकाश सपुत पनि उम्मेद्वारको लागि।
उहाँ त आउनु भएको होइन, उहाँलाई ल्याइयो, उहाँलाई ल्याइयो।
ल्याइयो उहाँलाई, फेरि अमेरिकाबाटै ल्याइयो।
अहिले बाँच्नका लागि जानुपर्ने जस्तो स्थिति आयो।
हजुर।
तपाईँ प्रीति थापा मगर, प्रीति राणा मगर होइन, तपाईँ आजको बेलुकासम्ममा तपाईँको चरित्र हत्या भएर होइन तपाईँ समाजमा अनुहारै देखाउन नसक्ने पात्रको रूपमा उदाउनुहुन्न भन्न सकिँदैन, किनकि सामाजिक सञ्जाल त्यति छाडा छ।
प्रीति राणा मगर। हजुर।
अनि यस्तै छाडा सामाजिक सञ्जाल छोडेर यो समाज बन्ला? तपाईँ हाम्रो भविष्य बन्ला? भोलि आउँदै गरेका पुस्ताहरूको भविष्य बन्ला?
यो सबैलाई रोक्नको लागि चाहिँ के गर्नु पर्ला?
सबैभन्दा पहिलो कुरा त सामाजिक सञ्जालको नियमन गर्नै पर्छ।
कस्तो खालको नियम चाहिँ बनाउनु पर्ला?
राज्यले एउटा ल बनाउनु पर्यो, अथोराइज न्युजभन्दा बाहिरका न्युजहरू प्रोभाइड गर्न पाइएन। सत्य न्युजहरू पो मार्केटमा निकाल्नुपर्छ। जे मुखमा लाग्यो त्यही बोल्ने, जसलाई जे आयो त्यही भनिदिने। रामको छोरा, सीताको छोरा, अब यसको शब्द नराम्रो छ नि होइन, तपाईँ यसलाई चेलीबेटी तपाईँको अगाडि भन्नु कस्तो अप्ठ्यारो हुन्छ त।
हजुर।
कति घृणित शब्दहरू, हामीलाई हानेका प्रहारहरू हेर्नु न तपाईँहरू। आम्मामा, एउटा पार्टीमा लाग्यो, एमालेमा लाग्यो भने झोले हुने अरे होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्यो भने देउता हुने अरे।
हजुर।
यो कुन केस हो यो? म त बुझ्दिनँ, मैले नजानेको यो कुरा। काङ्ग्रेसमा लाग्यो भने झोले हुने अरे, माओवादीमा लाग्यो भने झोले हुने अरे। अनि उहाँहरूकोमा के छ? यहीँको वस्तुस्थिति हामीले बुझेको छ, बाहिरको वस्तुस्थिति बुझेकै छ। म चाहिँ एउटा कुरा के भन्छु भने सामाजिक सञ्जालमा गाली गलोज गरेका भरमा त्यसलाई रातारात हिरो बनाइदिएछ।
हजुर।
अनि मिडिया मेनिपुलेसनको कुरा गरिनँ, तपाईँको युट्युब च्यानलहरू घर घरमा युट्युब च्यानलहरू बनाएर आफै पत्रकार बन्ने अनि आफै त्यसलाई प्रयोग गर्ने होइन, अनि त्यहाँबाट नाना र भाती बोल्ने, आफै न्युज बनाउने, उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो बनाउने, यसरी अहिले हाम्रो समाज चलिरहेको छ।
हजुर।
यसलाई तत्काल नियमन गर्नु। यसलाई जागिर भन्नु हुँदैन क्या। तपाईँको आफ्नो बच्चाको किडनी लगेर इन्डियामा लगेर बेच्ने अनि मिठो मासु भात खाने हुँदैन नि त।
होइन।
आफ्नो सन्तानको किडनी लगेर बेच्ने अनि त्यहाँबाट मासु भात खाए जस्तो भएन यो। राष्ट्रियता छैन हामीसँग, खोइ राष्ट्रियता? राष्ट्रियता हो सबैभन्दा ठुलो कुरो।
रहुला हामी नेपाली, हामी रहुला कहाँ नेपालै नरहे, होइन? अब नेपालै नरहने स्थिति भइसक्यो त यहाँ। राता के बुझ्दै हुनुहुन्छ क्या? अझै तपाईँलाई म एउटा कुरा भनौँ,
भनेपछि हजुर,
तपाईँ र मैले यहाँ अन्तर्वार्ता दिनलाई यहाँ म बसेँ नि, तपाईँको यो च्यानलको भित्र म छिर्दै गर्दा विदेशमा थाहा हुन्छ।
कसरी थाहा हुन्छ?
अहिले मिडिया मेनिपुलेसन अघि मैले भन्दैछु नि, अनि यहाँ म भित्रै छिर्दै यहाँ के के र के के को न्युज अघि बाहिर विदेशमा हुनेले थाहा पाइसक्नुभयो।
हजुर।
म यहाँ भित्र छिरेको मात्रै छु, हामीले के बोल्दैछौँ थाहा छैन। शीर्षक अघि बन्छ, अनि त्यहाँबाट गाली गलोजको शीर्षक, गाली गलोजको शीर्षक के के गर्नुपर्ने, के के भन्नुपर्ने, होइन, ती तथा नाम गाली गलोजहरू सबै बनिसकेका हुन्छन्।
के भन्छ? हजुर। अनुपजी, तपाईँ आफै पनि एमालेको जनवर्गीय सङ्गठनबाट हुनुहुन्छ, तपाईँले चाहिँ झोले ट्रेन्ड प्रयोग गर्नुभयो कि भएन? एकदमै चलेको थियो नि त्यति बेला केपी ओलीको झोले झोले नै हुँ म भन्ने ट्रेन्ड।
होइन, ट्रेन भन्दा पनि राष्ट्रियताको सवाल, देशको सवाल, समृद्धिका सवालहरूमा होइन, म यी सम्पूर्ण कार्य गर्नेको चाहिँ झोले हुँ, होइन?
केपी ओलीको चाहिँ हो कि होइन?
केपी ओलीको झोले होइन नि त हामी।
तर अब धेरैले चाहिँ KP Oli I love you KP बा भन्नेहरू पनि छन्। एमालेको सङ्गठनलाई चाहिँ माया गर्नुपर्ने हो कि
केपी ओलीलाई माया गरेको होइन क्या त्यो हो।
किन त केपी ओलीलाई भनिरहेछ त?
केपी ओलीले पार्टीप्रति, देशप्रति, यो समाजप्रति गरेको सत्कर्मलाई हेरेर
भनेपछि राम्रो काम गरिरहेछ केपी ओलीले।
राम्रो कार्यको लागि उहाँप्रति वाइ वाइ गरेको।
कुनै एउटा राम्रो काम भनिदिनुहोस् न केपी ओलीले गर्नुभएको।
आम्मामा, केपी ओलीले गरेको अघि तपाईँलाई यत्र बाटोघाटोको कुरा, सुरुङ मार्गमा यो देश प्रवेश गर्यो।
होइन, एउटा कुनै उत्कृष्ट काम गरेको।
अनि सुरुङ मार्गमा देश प्रवेश गर्नु भनेको योभन्दा ठुलो यो देशको लागि के हुन्छ अर्थ?
तर जनताले किन चाहिँ नदेखेका होला नि त अहिले?
तपाईँको कस्तो हुन्छ भने नि, कन्टेन्टहरू जस्तो अन्तर्वार्ताको कन्टेन्ट हेऱ्यो नि हामीले यो सामाजिक सञ्जालमा अन्तर्वार्तै मात्रै आइरहेको छ।
हजुर। हजुर। हो।
हाम्रो समाजमा ट्रेन्ड कस्तो आयो भने अहिले यसरी यसरी छेकेर राखेको छ क्या तपाईँको माथि यो वायुमण्डललाई फेक न्युजहरूले।
हजुर।
एकैचोटि तपाईँको हजारौँवटा फेक न्युजहरूको बुस्ट हुन्छ, अनि तपाईँको सामाजिक सञ्जाल जति पल्टाउँदै जानुहुन्छ नि ती गलत न्युजहरू मात्रै आएको आएकै आएको आएकै आएको आएकै गर्छन्, सत्य न्युजहरू छायामा पर्छ।
हजुर। त्यो चाहिँ कहिले रोकेला? कसले रोक्ला त्यो चाहिँ?
यसैका लागि त अनुगमन भन्दैछु त।
हजुर।
राज्यले एउटा नियमन गर्ने एउटा संयन्त्रको सिर्जना गर्नुपर्छ, अनि त्यो चाहिँ नियमन गर्नुपर्छ तत्काल, होइन भने यहाँ कोही बाँच्नेवाला छैन।
हजुर।
अब यो रणभूमि बन्दैछ यो देश।
तपाईँलाई केपी बा चाहिँ, केपी ओली चाहिँ कस्तो नेता लाग्छ?
यो देशलाई सही दिशामा डोर्याएर लैजाउँ, यो देशका सबै नागरिकहरू समान हुन्, होइन, समृद्ध नेपाल, सुखी नेपाली बनाउनुपर्छ, बन्नुपर्छ भन्ने एउटा योजनाकार, नेसनलाई कसरी ड्राइभ गर्नुपर्छ, सफल तरिकाले ड्राइभ गर्नुपर्छ भन्ने एउटा भिजनरी लिडर।
हजुर। अब जेनजी आन्दोलन अगाडि केही समय अगाडि चाहिँ अब सामाजिक सञ्जालहरू नेपालमा बन्द भएको थियो, त्यो पनि केपी ओलीको पालामै त भएको थियो। अब त्यो राम्रो काम हो?
बन्द गर्यो भने नियमन गर्नुपर्छ भन्ने कुरा एकैचोटि। त्यसमा चाहिँ मेरो एउटा धारणा के थियो भने एकैचोटि यी सबै च्यानलहरूलाई बन्द गर्नुपर्दा मेरो चाहिँ व्यक्तिगत धारणा के थियो भने पहिले एउटालाई अनि अर्कोलाई अनि अर्कोलाई होइन दायरामा ल्याउनुपर्छ भन्ने थियो।
उहाँले त बन्द गराइदिनु भएको थियो नि त। हजुर। जेनजी आन्दोलन हुनुको एउटा कारण, मुख्य कारणमा त्यो पनि पर्छ नि त।
जेएनजी आन्दोलन अब यो योजनाबद्ध इन्टरनेसनल रूपमा हुँदै आएको थियो, अरू अरू देशमा पनि हुँदै आएको थियो, यहाँ पनि भयो।
के कारणले चाहिँ नेपालमा जेनजी आन्दोलन भयो होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब यहाँ अब व्यथिति, विसङ्गति, भ्रष्टाचार होइन, रोजगारी, यी यावत कुराहरू सुनिनमा त आयो नि, तर मिए बिनाको दाइँ होइन, को त जेएनजीको नाममा लिडर को त?
हजुर। जेनजी मिराज ढुङ्गाना भन्ने छ नि त।
150 मिराज ढुङ्गाना मात्रै एउटाको मात्रै कुरा नगरेर निकोलस भुसालेहरू उहाँनिर लापा खेलिराखेको छ, मिराज ढुङ्गाना अर्को एउटा लाइन भयो होइन।
हजुर।
अब सुदन गुरुङहरूको लाइन, अरे रक्षा बमहरूको बारेमा कत्रो कुरा आइरहेछ।
यो कुरालाई जोडौँ अब। हजुर। अहिले त अब जेनजीहरूले अब स्वतन्त्र मान्छेलाई ल्याउनुपर्छ, कुनै पार्टीको झोलेलाई ल्याउनु हुँदैन भन्ने धारणा थियो उनीहरूको त, तर अहिले उनीहरूले 8-9वटा पार्टी खोलिसके, के भन्नुहुन्छ तपाईँ?
यो कसले बनाएको रहेछ? अघिदेखि मैले भनेको बुझ्नुभयो? कहाँबाट परिचालित रहेछ?
यो सबै अमेरिकाबाटै भएको हो?
बर्बरा फाउन्डेसन र अर्को के एउटा फाउन्डेसन पनि दुईटा, यो सबै योजनाबद्ध छ।
हजुर।
अब हेर्नु न, मैले अघि तपाईँलाई भनिनँ कतिवटा दलका मान्छे होइन हिजो सामाजिक सञ्जालमा हिरो बनाएर राखिएका मान्छेका अगाडि नजरमा चप्ट होइन, ती मान्छेहरूलाई अब कहाँ पुर्याइन्छ हेर्दै जान्न।
हजुर।
एकै ठाउँमा लगेर सबै एक ठाउँ बनाउँछ, अनि त्यहाँबाट दोस्रो धारको सिर्जना हुन्छ।
के धारमा पर्छ दोस्रोमा चाहिँ?
अब स्वदेशी धार एउटा त हुने भइहाल्यो, विदेशीको धार एउटा हुने भयो।
हजुर।
उनीहरू त रणभूमि बनाउन खोज्छन् नि, अमेरिकाको चाइना हान्ने प्लानिङ हो नि यो, जस अन्तर्गत यो सबै कुरा भइरहेको छ। अब गाली गलोज खाइन्छ, हामीलाई पनि हुन्छ, तपाईँको अनि यसो बोलाइहाल्नु भयो होइन, गाली खाँदै खाँदा हामीलाई त मिठो पो लाग्न थाल्यो गाली पनि।
अब यो होइन, अब तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ, आफ्नो विचार त राख्नु पर्यो तपाईँले। यो जेनजीहरू चाहिँ विगतमा आफूले उनीहरूले भाषणहरू त एकदमै राम्रो गरिरहेथे भाषणहरू त, तर त्यो चाहिँ एउटा स्क्रिप्टेड हो, सबै रटेर गरेको भन्ने कुराहरू पनि छ नि त, तपाईँलाई के लाग्छ?
अनि अघि मैले अनुभवको कुरा, भाषण गर्न सजिलो छ, तपाईँलाई अन्तर्वार्ता दिन सजिलो कुरा हो, अनुभव चाहिहाल्छ नि यसमा त, केही न केही गरेर आउनु पऱ्यो, पटक पटक गरेर आउनु पऱ्यो। उनीहरूलाई त बिहान दिउँसो बेलुका सधैँ ट्रेनिङ दिएको कुरा त छ्याप छ्यापी सामाजिक सञ्जालमा आएको छ नि त, प्राज्ञिक लेभल पनि त छ नि त त्यो हेर्ने, टोटल्ली ट्रेनिङ छ नि सबै, रकमदेखि लिएर ट्रेनिङहरूदेखि लिएर सबै भन्ने कुरा त सामाजिक सञ्जालमा त छ्याप छ्याप्ती आइरहेकै छ नि।
भनेपछि उनीहरूलाई ट्रेनिङ पनि दिएको थियो भाषणको लागि। हजुर। अब जेनजीको लिडर मिराज ढुङ्गाना भन्नेले पनि पार्टी खोलेको छ, के उहाँहरू पनि परिचालितै हो?
अब मिराज ढुङ्गानाहरूलाई अझै अहिले यिनीहरूले बरबराको ग्रुपले लिन नचाहनु र यिनीहरूले बाहिर बाहिर विद्रोह गर्नु भने यिनीहरू अर्को टिम हो कि होइन? अब यो लेभलसम्म, यो धरातलसम्म धेरै मैले होइन सर्वसाधारणको धरातलबाट हामीले बुझ्नुपर्छ होइन।
हजुर।
अब जस्तो मैले अब कहिले कहिले
के लाग्छ तपाईँलाई चाहिँ?
मलाई अब यिनीहरू धेरैवटा शक्ति केन्द्रहरूले प्रयोग गर्न खोजिराखेकै हुन्छ नि त, हाम्रो भूपरिवेष्टित मुलुक एउटा, अब त्यो भएको कारणले गर्दाखेरि अब कसै कसैबाट आक्रामक रूपमा यिनीहरूलाई परिचालन गर्न खोजिएको हुनसक्छ होइन।
हजुर।
विभिन्न किसिमका पात्रहरू त राजनीतिमा ल्याइँदैछ नि त यहाँ होइन।
हजुर हजुर।
जस्तो तपाईँको राप्रपाको ज्ञानेन्द्र साई के थिए त उनी, रातारात फेसबुकमा हिरो बनाइएको होइन उनलाई पनि।
एकचोटि त उहाँलाई राजा नै ल्याउने भन्ने कुरा पनि चलेको थियो नि त जेनजी आन्दोलनपछि।
हो, यो सबै खालका जेएनजी थिए नि त त्यहाँ, तपाईँका परिवार थिए, मेरा परिवार थिए होइन, सबैका परिवार थिए।
हजुर। कस्तो कस्तो थिए जस्तो लाग्छ तपाईँलाई?
धेरै समय, लामो समय आन्दोलन पनि भएको थिएन देशमा, एक दुई दिन आन्दोलन गरौँ न भनेर निस्किने एक खालको थियो, एक दिन रमाइलो गरेर निस्किने अर्को थियो।
हजुर।
योजनाबद्ध मिसनरीहरूका थिए जति
योजनाबद्ध गर्नेहरूमा चाहिँ कुन कुन थियो होला?
लामो समयदेखि नेपालको स्वाधीनता र अस्तित्वमाथि खेलवाड गर्न चाहने विदेशी शक्तिहरू परिचालित थिए।
हजुर।
तिनीहरूले अब दुर्गा प्रसाईले एउटा सार्वजनिक गरिएको भिडियोमा होइन के के कुराहरू आएका जस्ता लाग्छ हामीलाई। अब यसले बिस्तारै बिस्तारै यो छानबिनको दायरामा हुँदै जाने कुरा हो। त्यो त्यत्रो लेभलमा गएर पनि हामीले अब त्यो आफै छानबिनबाट पछाडि खुल्दै जालान्।
अहिले भन्न चाहनु भएन। जेनजी लिडर सुदन गुरुङलाई चाहिँ एक समयमा टिबेटन हो भन्ने कुरा पनि चलेको थियो एकचोटि।
त्यो राज्यको अनुसन्धानको दायराभित्र पर्ने कुरा हो, राज्यले त्यसलाई अनुसन्धान गर्ला होइन।
हजुर।
सबैको पृथ्वी गोलो छ, घुमिफिरी 24 घन्टामा दिन रात हुन्छ होइन।
हजुर।
एक दिन एउटाको पालो आउँछ, अर्को दिन अर्कोको पालो आउँछ, सत्य त उकालिन्छ होइन। अनि त्यतिखेर सबै थाहा हुन्छ, दुधको दुध पानीको पानी हुन्छ।
भनेपछि तपाईँ एमालेको हुनुहुन्छ, यो निर्वाचनमा तपाईँको चाहिँ तयारी छ कि छैन?
अहिले निर्वाचनको हामीले तयारी गरेका छैनौँ।
तपाईँ जानु हुँदैन भनेपछि
मेरो क्षेत्रमा सुहाग नेम्बाको एकल सिफारिस भइसक्यो।
सुहाङ नेम्बाङलाई चाहिँ के हेरेर तपाईँहरूले एकल सिफारिस गरिदिनु भयो?
अनि अहिले जेएनजीले माग गरे अनुसारले युवाको प्रतिनिधित्व भनेको छैन त। हाम्रो एउटा युवा
सुहाङ नेम्बाङमा एउटा राम्रो गुण के छ?
शालीन छ, भद्र छ, समाजप्रति उत्तरदायी छ।
उहाँले देश विकास गर्न सक्नुहुन्छ त?
विकास गर्ने भनेको त सबै संयन्त्र मिलेर गर्ने हो विकास। यहाँ त अहिले 24 घन्टामा विकास गर्न भनेर आइरहेका साथीभाइ छैनन्।
हो, जनताले त अहिले देश विकास खोजिरहेको छ नि त।
24 घन्टामा जनताले देश विकास कहाँ खोजेको छ?
कसले खोजेको हो त?
नेपाली जनतालाई विकास भन्ने एउटा सिङ्को चाहिएको छैन। तपाईँ भ्रममा हुनुहुन्छ यो।
किन चाहिएको छैन?
खोइ कहाँ केपी ओलीको सरकार होइन्जेल मात्रै विकास निर्माणको कुरा भएको थियो कि थिएन? आज बाटो बन्दैछ, आज कुलो बन्दैछ, आज पुल बन्दैछ, आज झोलुङ्गे पुल चाहिँ बन्दैछ, एयरपोर्ट बन्दैछ, शिक्षा बन्दैछ, स्वास्थ्य बन्दैछ, कृषिलाई आधुनिकीकरण गरिँदैछ, यहाँ अनुदान दिँदैछ, यी कुराहरू थिए नि।
भनेपछि अहिले विकास भएको छैन।
अहिले सुशीला कार्कीको नेतृत्व, कथित सुशीला कार्कीको नेतृत्वको सरकार आइसके पछाडि नेपालमा बाटो बनेको सुन्नु भएको छ? कुलो बनेको सुन्नु भएको छ? पुल बनेको सुन्नु भएको छ? स्वास्थ्य शिक्षा केही गरेको सुन्नु भएको छ?
कुलमान घिसिङले गरिरहेछ नि।
कुलमानजीले त 42 करोड रुपियाँ घोटालाको कुरा सुन्ने हो। के अरे
के लाग्छ त्यो 42 करोडवाला चाहिँ तपाईँलाई?
अब त्यही त्यो त भोलि पर्सि अनुसन्धानको दायरामा म पृथ्वी गोलो भने नि मैले, अनुसन्धानको दायरामा आउने कुरा हो, मैले दोषी करार गर्न मिल्दैन, अदालतले गर्ने हो होइन।
हजुर।
तर प्रष्ट रूपमा देखियो नि त, यो कति महिना भयो सुशीला कार्की नेतृत्वको सरकार आएको, आजसम्म त्यो सरकार आएदेखि नेपाली जनताले राहत पाउने गरी बनेको कुरा के, भएको कुरा के, कुन ठाउँमा? शिक्षामा बन्यो, स्वास्थ्यमा भयो, विकास निर्माणमा भयो,
त्यो त मन्त्रीहरूले गरिराख्नु भएको छ।
के गर्यो खोइ त? ल एउटा भन्नुहोस् न। त्यतिखेरसम्म त आज अहिले अरे भरे अरे एकछिनमा अरे यो बन्यो त्यो बन्यो, यसको उद्घाटन त्यसको उद्घाटन, यसको समापन, यही मात्रै थियो नि त।
त्यो त गरिन्छ। सुशीला कार्कीको सरकारबाट भनेपछि तपाईँलाई कति पनि चित्त बुझेको चाहिँ छैन।
सरकारसँग चित्त नबुझ्ने कुरा त आएन होइन, तर भएको सत्य बोलिदिने मान्छे हो म। यो जेएनजीको आन्दोलन पछाडि नेपाली जनतालाई कृपया सुशीला कार्की नेतृत्वको सरकारले भनिदियोस् गरेको के हो। जगदीश खरेलले एउटा काम गरे, एउटा काम गरे जगदीश खरेलले, सेल्युट गर्न चाहन्छु।
के गर्यो?
जनताले कस्तो गर्नुहुन्छ थाहा छैन।
हजुर, के काममा चाहिँ?
नेपालको दूरदराजमा हुम्ला, जुम्ला, जाजरकोट, कालीकोट होइन जस्ता ठाउँहरू छन्, त्यो ठाउँमा निःशुल्क इन्टरनेट चाहिएको छ होइन, निःशुल्क त्यहाँका जनतालाई इन्टरनेट चाहिएको थियो।
हजुर।
धन्य भन्नुपर्छ जगदीशलाई होइन, उहाँले सहरका अड्डा अड्डामा 10-12वटा अड्डामा इन्टरनेट दिनुभयो, सम्भ्रान्तहरू बस्ने ठाउँमा, गरिबको झोपडीमा होइन। एउटा गरेको काम त्यति हो मैले देखेको होइन।
अनि महावीर पुन कस्तो लाग्छ तपाईँलाई?
त्यहाँदेखि
उहाँले के कति कामहरू गरिराख्नु भएको छ अहिले?
अन्तर्वार्ता सुन्नु भएन, अब के त्यो नेपो बेबीको कुराहरू सुन्नुभयो नि होइन तपाईँहरूले?
कुन अन्तर्वार्ता के भन्नुभएको छ उहाँले?
उहाँको सन्तान कहाँ रहेछन्? अस्ट्रेलिया, अमेरिका, उनीहरूका सन्तान जति सबै रहेछन् विदेशमा। अब यहाँ हामीलाई नेपाली जनतालाई के ओढाइएको छ? यहाँ झुटको खोल ओढाइँदैछ, तैपनि ताली बजाएर बसेको छ नेपाली जनता होइन। अब यसरी चल्दैन। तपाईँहरू मार्फत नेपाली जनताहरूलाई म आग्रह गर्न चाहन्छु, सबैले बुझौँ, मनन गरौँ, जमिनको धरातललाई हेरेर निर्णय सुनाऊ। त्यो जमिनको धरातलको निर्णय तपाईँको सन्तानको निर्णय हो, तपाईँको भविष्यको निर्णय हो।
तपाईँ हर्क साम्पाङ, कुलमान घिसिङ र केपी ओलीमा चाहिँ कसलाई छान्नुहुन्छ?
केपी ओलीसँग हर्क साम्पाङ, कुलमान, रविहरू उनीहरूको तुलनै हुन सक्दैन।
भनेपछि केपी ओली एकदमै माथिको मान्छे हो,
केपी ओली is KP Oli,
किन तुलना गर्न चाहनु भएन?
एडिडासको लोगो जस्तो हो केपी ओली। तपाईँ भिजनको दृष्टिकोणले होइन, विचारको दृष्टिकोणले, अध्ययनको दृष्टिकोणले होइन,
हजुर।
केपी ओलीसँग त सब वास्तवमा आफैले सङ्गत गर्ने मान्छे पो चाहियो त। आफैले सङ्गत गर्नु पऱ्यो केपी ओलीसँग, वास्तवमा केपी ओली को हो भनेर। उहाँलाई छेउछाउका मान्छेहरू अलिअलि खराब मान्छे पर्छन्, जसको पनि हो होइन। अब एकाधमा चाहिँ हिँड्दै गरेको खुट्टाले किरा पनि त टेकिन्छ, के के पर्छ होइन।
हजुर।
ती कारणले गर्दाखेरि उहाँमाथि अलिकति आक्षेप लागेकै छ होइन। हामी पनि त्यो कुरालाई भन्छौँ, सुधार्ने करेक्सन गर्ने कुरामा उहाँ उदारै हुनुहुन्छ, मैले देख्दा, मैले चिनेसम्मको होइन। उहाँ करेक्सन गर्ने कुरामा उदार हुनुहुन्छ, सत्य हुनुहुन्छ, निडर हुनुहुन्छ होइन। म त त्यति मात्रै होइन, गो अहेड, अगाडि बढ्नुहोस्।
भनेपछि केपी ओलीको पार्टीको हुनुमा तपाईँलाई कुनै लाज छैन,
गर्व छ,
गर्व गर्नुहुन्छ।
छाती ठुलो गरेर गर्व गर्छु।
तपाईँलाई के लाग्छ अबको निर्वाचनमा केपी ओली आउनुहुन्छ कि हुँदैन?
केपी ओलीलाई त विश्वभरिको शक्तिले पनि सक्दैन होइन,
भनेपछि आउनुहुन्छ उहाँ।
विश्वभरिको शक्तिले पनि सक्दैन होइन। यहाँको जनताहरूले बुझ्छ नि, बुझ्दैन। तपाईँ देख्नु भएन वाणिज्य सङ्घमा यहाँनिर अहिले वाणिज्य सङ्घको चुनाव देख्नु भएन? राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको एउटा टिम कसैले जित्यो त? यहाँ जितेन नि त यही ठाउँमा। अहिले हिजो भयो होइन निर्वाचन।
के कारणले जितेन होला एमालेको पार्टीलाई चाहिँ?
यहाँको जनताले सबैले बुझेको छैन त। अनि मिडियामा पपुलर र जनतामा पपुलर दुईटामा फरक भनेन मैले सुरुमै तपाईँलाई। कोही मान्छे फेसबुकमा पपुलर छन्, कोही जनतामा पपुलर छन्।
हजुर।
यहाँ जनताको पपुलर
जनताले एमालेकै नेतालाई छाने वाणिज्य सङ्घको
होइन, यहाँ त काङ्ग्रेसकोलाई छाने, एमालेकोलाई पनि छानेनन् यहाँकोमा होइन।
भनेपछि दलकैलाई चाहिँ छाने।
छान्नुपर्ने नि त अहिले अब के अरे बालेनजीलाई छान्नुपर्ने होइन त, उहाँको टिमलाई, रविजीको टिमलाई।
हजुर।
यहाँ खै त अनि के भएको?
भनेपछि बालेन, रवि सबै सामाजिक सञ्जालमै।
अनि यी हाम्रो छिमेकमा जमाना जफत, त्यो होइन नि त, त्यसरी होइन क्या।
अब केपी ओली नै प्रधानमन्त्री भइदिए हुन्थ्यो जस्तो लागिरहेछ कि के हो?
केपी ओली भन्ने, केपी ओली प्रधानमन्त्री बन्ने होइन नि त।
अनि के भन्ने त?
यो देशको समृद्धि बन्ने हो, विकास बन्ने हो,
तर उहाँमा
बालबच्चाको भविष्य बन्ने हो, युवाहरूको भविष्य बन्ने हो, वृद्ध वृद्धको सपना बन्ने हो केपी ओली।
तर केपी ओलीलाई त विभिन्न प्रकारको आरोप प्रत्यारोपहरू पनि लागिरहेछ नि त अहिलेको समयमा त।
एउटाले हो, दुईटाले हो, एउटा पार्टीले हो, एउटा व्यक्तिले हो, विश्व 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 ब्रह्माण्ड भयभरका राजनीतिक दल, यहाँका ठुटे नेता भनाउँदाहरू होइन, अनि यो मिडिया ट्रायल गर्नेहरू होइन, समाजमा गनाएकाहरू होइन, कथित अभियन्ताहरू, कथित मानवाधिकारवादीहरू होइन, अनि यत्रो भएभरको संयन्त्र विश्व ब्रह्माण्डै किन केपी ओलीको पछाडि लागेको छ ल भन्नु?
यो झापाको सबै पार्टीले। हजुर। किन लागेको होला?
केपी ओलीमा सत्यता छ नि, केपी ओलीमा सत्यता छ। केपी ओली is KP Oli, एडिडासको लोगो भनिनँ मैले।
सत्य भएको भए चाहिँ किन ढाल्न खोज्थ्यो होला त सबैले?
अनि सत्यलाई टिक्न दिएको थाहा छ त कहीँ? सत्य कहाँ टिक्न दिएको छ त?
सत्यलाई नै त अगाडि ल्याउनु पर्ने होइन त हामी।
हो, ल्याउनु पर्ने आउँछ नि त, समय लाग्छ, समय लाग्छ। अहिले यस्ता गलत कुराहरू हाबी भइरहेका छन् होइन, सारा कुरा अमेरिकाको कन्ट्रोलमा छ अहिले, सारा कुरा। तपाईँ अहिले मसँग अन्तर्वार्ता दिइराख्नु भएको छ, यो सबै कहाँ ट्यागिङ छ अहिले? अमेरिकामा होइन?
हजुर।
यो नेटवर्क कसको? उसको होइन, अमेरिकाको। एउटा इन्डियाको एउटा विद्वान कुनको एउटा अन्तर्वार्तामा हेर्दा यो चिमहरूमा लगाउने सारा कुरा अमेरिकाको हुन्छ। चिम पनि त्यहाँबाट पनि उनीहरूले सूचनाहरू सम्प्रेषण गरिरहेको हुन्छ।
हजुर।
रसियाको राष्ट्रपतिले टोयलेट पनि बाहिर फाल्दैन भन्छ नि, किन? आफै कलेक्सन गरेर किन लगेको? अमेरिकाले त्यो कुरा पनि पत्ता लगाउँछ भनेर। अनि यो त हाम्रो देश।
हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न छुटाएको र तपाईँले भन्न छुटाएको केही छ भने चाहिँ राखिदिनुहोस्।
नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, तपाईँहरूले गलत बुझ्दैछौँ, सत्यलाई गलत बुझ्दैछौँ, गलतलाई सत्य बुझ्दैछौँ।
के कुरा हो? हजुर।
झुट अगाडि आइरहेको छ नेपालमा, झुट अगाडि आइरहेछ। नेपाललाई युक्रेन हुनबाट बचाउँ, नेपाललाई युक्रेन हुनबाट बचाउँ होइन।
हजुर।
गलत मान्छेहरू छन् भने मल्टिपार्टी सिस्टम हो, गलत मान्छेहरूलाई चाहिँ फाकौँ, तर नयाँका नाममा होइन देश बेच्ने काम नगरौँ। यो कुरा बुझ्नुपर्छ। केपी ओलीलाई हिजोसम्म के गल्ती भनिँदै थियो तपाईँलाई थाहा छ?
के भनिँदैछ?
हिजोसम्म भ्रष्टाचारका कतिवटा कुराहरू गएको थियो, अहिले सबै कुरा हरायो नि। अघि तपाईँले बिचमा मलाई टुङ्गाइदिनु भएछ।
हजुर।
खोइ त केपी ओलीलाई कारवाही गर्नका लागि ल्याउनु पर्यो नि त। हिजो भ्रष्टाचार गरेको भनेर नाना भाती भनेको होइन, खोइ त मुद्दा चलाएको। मुद्दा चलाउनु पर्यो। अब नेकपा एमाले, सिङ्गो नेकपा एमाले आग्रह गर्छ अहिलेको सरकारलाई, नयाँ पिँढीहरूलाई आग्रह गर्छ, केपी ओलीले गलत गरेको कुराहरू मुद्दा चलाउनुहोस्, आउनुहोस् होइन। कुन कुन मुद्दामा?
भनेपछि त्यो सबै आरोप मात्रै हो।
अनि मिडिया ट्रायल गरेको यो सबै बदनाम मात्रै गरेको, सरकार विरुद्ध, केपी ओलीका विरुद्धमा बदनाम फैलाएको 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 फैलाएकै गरेर मान्छेको दिमाग नि डोल भने।
हजुर।
जस्तो तपाईँलाई म भन्दिनँ, चार पाँचजना हामी यहाँ बसिरहेका छौँ, हाम्रो अपरेटर भाइ यहाँ अर्को जागिर खानालाई यहाँ आउँदै गरेको भयो होला होइन।
हजुर।
मैले तपाईँले हामी पाँच छजना यता बसिरहेको छौँ, सोध्यौँ ऊ जागिर खाना यहाँ आइरहेको छ नि, ए त्यो त फटा है, त्यो त चोर हो है, त्यसले त फटाइ गर्छ है, त्यसले चोर छ है, त्यहाँ पनि यसो गरेको, मैले पनि भने, तपाईँले पनि भने, अर्को पनि भने।
हजुर।
चन्द्रमानले जागिर दिने मान्छेलाई के हुन्छ सुरुमै, हैट सबैले भनेको यो त चोर पो रहेछ त।
हो।
हाम्रो समाज यसरी भाँडिँदैछ अहिले, सत्यलाई गलत बनाइँदैछ भने नि मैले।
हजुर।
तर भाइ त त्यो चोर्ने पनि होइन, डकैती गर्ने पनि होइन, ऊ त इमानी मान्छे हो।
भनेपछि केपी ओली असल नेतृत्व हो।
म त भन्छु एसियामा अहिले उद्धतिको विद्वान, दार्शनिक होइन, अध्ययनशील, भिजनरी कुनै नेता नेतृत्वै छैन।
हजुर।
अब यहाँ अर्को कुरा, नेकपा एमालेको मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि लिएर जानुपर्छ भन्ने भावना राख्ने खालको युवा हुँ म, बुझ्नुभयो नि।
तर आफै चाहिँ नेतृत्व।
नेकपा एमालेको आजसम्मको
हजुर।
जनताको, मदन भण्डारीले इङ्गित गर्नुभएको जनताको बहुदलीय जनवाद अन्तर्गत नेकपा एमाले चल्दैछ। म र म जस्ता युवाहरूको अहिलेको चाहना के हो भने समृद्ध नेपाल, सुखी नेपालीलाई नि होइन, नेकपा एमालेको मार्गदर्शक सिद्धान्तको रूपमा लिएर जानुपर्छ, यो चाहिँ वैज्ञानिक समाजवाद हुनसक्छ भन्ने तर्फको बहस गर्नुपर्छ भन्ने खालको युवा हो म।
तर अब मदन भण्डारीको आफ्नो उद्देश्यहरू त सबै बिर्सिसके एमाले भन्नेहरू पनि छ नि त।
भन्नेलाई के लाग्दैन भन्न त
भनेपछि आरोप मात्रै हो त्यो पनि।
अब के अरे सनातनीदेखि मानेर ल्याएको शिवलाई त गाली गर्ने मान्छे थियो अरे, पार्वतीलाई गाली गर्ने मान्छे थियो अरे, जसलाई ईश्वर भन्छन्, जिसस क्राइस्टलाई गाली गर्छन् होइन। अनि गाली कसले खाँदैन र? अनि जसलाई पनि गाली गरिरहेकै हुन्छ। तर गाली गर्ने चाहिँ कसले गाली गरेको भन्दा जोसँग संस्कारको कमी छ त्यसले गाली गर्छ।
भनेपछि संस्कारको कमी हुनेले केपी ओलीलाई गाली गरे।
मैले बुझेको त्यति हो।
हस्, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँहरूले पनि मेरा कुरा राख्ने यो अवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। कम्तीमा पनि जेएनजीको पुस्तालाई मेरो आग्रह के हो भने होइन, प्रीति थापा मगर, ए प्रीति राणा मगर जतिको हामी जतिका युवाहरूलाई राखेर अगाडि आफ्नो फेस टु फेस राखेर अन्तर्वार्ता लिन सक्ने र दिन सक्ने तागत राख्नु पर्यो होइन।
हजुर। राणा मगर, हजुर।
त्यो चाहिँ जेएनजी पुस्ता हुन्छ अहिलेको होइन।
हजुर।
12 बजीसम्म सुतेर अनि त्यहाँबाट जुरुक्क उठेर एउटा कफी खाएर अर्कालाई गाली गलोज गरेका भरमा रोजगारी पाइँदैन।
हजुर।
त्यसको लागि तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यही सन्देश सबै नेपाली जनतामा प्रोभाइड पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।